नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। नेपाल ट्रेड युनियन महासंघ जीफन आबद्ध चिया कफी श्रमिक युनियन नेपालको प्रथम राष्ट्रिय अधिवेशन फागुन 27 गते युनियनका अध्यक्ष सन्त कुमार राईको अध्यक्षतामा झापा जिल्लाको बिर्तामोडमा जीफन अध्यक्ष विनोद श्रेष्ठले उद्घाटन गर्नुभएको छ। उत्पादन र उत्पादकत्वको विस्तार आन्तरिक रोजगारीको दिगो आधार भन्ने मूल नाराका साथ राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 काठमाडौँमा फागुन 27 गते सम्पन्न भएको छ। सम्मेलनको दोस्रो दिनको प्लेनरी सत्रमा जीफन उपाध्यक्ष सीता लामाले वैदेशिक रोजगारी बाध्यता होइन रहरको विषय बनाउनु पर्नेमा जोड दिनुभएको छ। उपाध्यक्ष लामाले वैदेशिक रोजगारीमा जाने श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षामा राम्रो संख्यामा आबद्ध भएको भए पनि तिनीहरूलाई निरन्तरताको लागि योजना बनाउनु पर्ने भन्नुहुँदै वैदेशिक रोजगारबाट फर्केका श्रमिकहरूको विप्रेषण र सिपलाई उपयोग गर्न नीतिगत रूपमा ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। सो सम्मेलनले घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। समग्र उद्योग ट्रेड युनियन नेपाल हुइन यति पोलिकेमिकल र नेसनल कास्टिङको फागुन 25 गते दोस्रो अधिवेशन सम्पन्न भएको छ। सो अधिवेशनले विश्वराज श्रेष्ठको अध्यक्षतामा 7 सदस्यीय यति पोलिकेमिकल इकाइ कमिटी र सूर्य प्रसाद अधिकारीको अध्यक्षतामा 9 सदस्यीय नेसनल कास्टिङ इकाइ कमिटी चयन गरेको छ। जीफन अभियान अन्तर्गत फागुन 25 गते क्युपेक नेपालले झापाको अर्जुनधारा नगरपालिका 1, 2 र 3 नम्बर वडामा र समग्र उद्योग ट्रेड युनियन नेपाल हुइनले हिमालयन ब्रुअरी, नेस्ट फर्निचर र बुटोल पावर कम्पनीमा फागुन 26 र 27 गते अभियान सम्पन्न गरेको छ। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभार।